र यसै क्रममा आजका मुख्य अतिथि श्रीमान बिमल गुरुङज्यूलाई हामी बाग्राकोट गुरुङ तमु समाजको तर्फबाट श्रीमान विकास घले कानुनविद, एक आधुनिक शिक्षाविद, साथै अहिले घडी बाग्राकोटका सबैका बुद्धि विवेक र ज्ञानका मार्गदर्शक श्री विकास घलेजीलाई श्रीमान विमल गुरुङज्यूलाई आजका मुख्य अतिथिलाई खदा साथै दोसल्ला ओढाएर सम्वर्धना गरिदिन अनुरोध गर्दछु।
दर्शकवृन्द, अहिले हामी उपस्थित भएका छौँ यहाँ यस कार्यक्रमको प्रत्यक्ष प्रसारण देखाइरहेका छौँ र यसै क्रममा जातीय नेतृत्व श्रीमान विमल गुरुङज्यूलाई यहाँनिर विकास घलेज्यूबाट यहाँनिर ससम्मान यहाँनिर सम्बोधना गरिरहेको छ। दादा, ब्याकग्राउन्ड म्युजिक
र यसै क्रममा एक सामाजिक, शैक्षिक, गीतकार, सङ्गीतकार, समयका एक होनहार फुटबल खेलाडी, समाज सचेतक हुनुहुन्छ। हाम्रा बाग्राकोटका एक स्तम्भ हुन् उनी पनि। उहाँलाई मञ्चमा आएर आजका मुख्य अतिथि श्रीमान विमल गुरुङज्यूलाई हामी गोर्खाहरूको शिरको टोपी पहिराउन हार्दिक निवेदन गर्दछु।
दर्शकवृन्द, बाग्राकोट गुरुङ समुदायद्वारा यस लोसारको शुभ अवसरमा, यस लोसारको महान पर्वमा यहाँनिर आयोजना गरिएको यस विशेष कार्यक्रममा यहाँनिर जातीय नेता श्रीमान विमल गुरुङज्यूलाई यहाँनिर ससम्मान सम्वर्धना जनाइएको प्रत्यक्ष प्रसारण हामी यहाँहरूलाई देखाइरहेका छौँ। आजको यस लोसारको विशेष अवसरमा यहाँनिर
बाग्राकोट गुरुङ तमु समाजका हाम्रो स्तम्भ श्रीमान सिबी घलेजी र मुख्य अतिथि श्रीमान सम्वर्धना पाठ पढिदिनका निम्ति म हाम्रा प्रमेश गुरुङ सरलाई यस माइक्रोफोनमा सुम्पिन्छु।
सबैलाई छेसरो र म बाग्राकोट गुरुङ तमु समाजको रूपबाट तपाईँहरूलाई यो पाठ गर्न गइरहेको छु र यसमा यस प्रकार छ। बाग्राकोट गुरुङ तमु समाज बाग्राकोट डुवर्स सम्वर्धना सेवामा श्रीमान विमल गुरुङ, गुरुङ गोर्खा गौरव एवं जातीय योद्धा पात्लेबास दार्जिलिङ। महोदय श्रीमान विमल गुरुङ एक जातीय रूपमा विश्वभरि चिरपरिचित हुनुहुन्छ। जातिको निम्ति गरेको आन्दोलनबारे सर्व गोर्खा समुदाय मात्र नभएर सारा भारतभरिका महानुभावहरूलाई विदित नै छ। जाति र माटोको निम्ति एक साहसी, निडर र इमान्दार नेतृत्वको रूपमा श्रीमान विमल गुरुङ परिचित हुनुहुन्छ। यस्ता महान गौरवशाली व्यक्तिको जन्म हाम्रो गुरुङ परिवार, गुरुङ जातिको निम्ति गौरवको कुरा हो, साथै सौभाग्य पनि हो। राजनैतिक परिवेश उतार चढावको सामना गर्दै भए तापनि यहाँले गोर्खा जातिको भविष्यलाई निर्णायक मोडमा पुर्याउने सपना आज प्रयत्न जीवित छ।
दर्शकवृन्द, यस प्रकार बाग्राकोटमा आयोजना गरिएको यस लोसारको विशेष अवसरमा गोर्खा जनमुक्ति मोर्चाका संस्थापक अध्यक्ष श्रीमान विमल गुरुङज्यूलाई यहाँनिर जातीय नेताको रूपमा यहाँनिर सम्मान गरिएको प्रत्यक्ष प्रसारण हामी यहाँलाई देखाइरहेका।
यस लक्ष्यको लागि यहाँ दिन प्रतिदिन प्रयासरत हुनुहुन्छ। हाम्रो गुरुङ जातिको आउँदो पुस्ताहरूले हजुरको जातिका उन्मुक्त युद्ध, जातीय प्रेम, साहस र जातीय एकीकरणबाट प्रेरणा प्राप्त गर्ने सकोस्।
यहाँनिर आज विशेष रूपमा केही सांस्कृतिक कार्यक्रमहरू साथै यहाँनिर सम्वर्धनाको कार्यक्रमहरू पनि रहेको थियो र यही यहाँ हामीले अहिले यहाँलाई देखाइरहेका छौँ।
हजुरले कार्य कायम राख्नुभएका गोर्खाहरूको साँचो सपुत्र सुशान्तिको रूपमा हाम्रा भावी गुरुङहरूले सदा सर्वदा कायम राख्ने सकोस्। हजुरको अथक प्रयास सम्पूर्ण गोर्खाहरूको भविष्यमा एउटा यस्तो सुनौलो होस् जो खुसी नै खुसीले भरिएको उज्जवल होस् अनि सुरक्षित होस्। आजको यस उन पर्वको उपलक्ष्यमा हजुरको उपस्थितिले हामी समस्त बाग्राकोट गुरुङ तमु लोसार परिवारले हजुरलाई ससम्मान गर्न पाउँदा हाम्रो अहोभाग्य हो। हजुर आफ्नो लक्ष्यमा, आफ्नो अभियानमा खडा उत्रिनु सक्षम होस्। यस शुभकामनाको साथै हजुरको दीर्घ आयुको कामना पनि कामना गर्दैछु। सधन्यवाद। अध्यक्ष श्रीमती अर्पणा गुरुङ, बाग्राकोट डुवर्स। सचिव श्रीमान अमित गुरुङ, बाग्राकोट गुरुङ तमु समाज, बाग्राकोट डुवर्स। धन्यवाद।
र यस प्रकार संस्थाबाट उहाँहरूलाई श्रीमान बिमल गुरुङज्यूलाई सम्बर्धना हस्तान्तरण गरिएको छ र यही हामी यहाँहरूलाई अहिले देखाइरहेका छौँ।
बाग्राकोट गुरुङ तमु समाजद्वारा र श्री सिबी घलेज्यू साथै अमित गुरुङ साथै मायादेवी गुरुङ उहाँको साथमा हुनुहुन्छ भने उहाँको छोराले अहिले भएको सम्बर्धना पत्र पढेको छ र तपाईँले हेर्न सक्नुहुनेछ मिस्टर।
र धन्यवाद सिबी खलीजी, माइती गुरुङ सबैलाई।